तपाईले कहिले आफैलाई सोध्नुभयो नेपालमै बस्दा पैसा कमाउन सकिन्छ कि सकिँदैन? साँचो के हो भने विदेश गएर मात्रै डलर वा दिराम कमाउनु पर्ने होइन, हाम्रै आफ्नै देशमा पनि लाखौं कमाउने अवसरहरू लुकेका छन्। आजको भिडियोमा म तपाईलाई बताउने छु नेपालमै बसेर कति कमाउन सकिन्छ, कुन कुन क्षेत्रमा काम गरेर मासिक लाखौं कमाउन सकिन्छ र के के गर्नुपर्छ। नेपालमा कमाउन सकिने सम्भावनाहरू तपाईले नेपालमा कृषि प्रधान देश हो, टुरिज्म प्लेस हो, IT sector छ, अनलाइन बिजनेस गरेर कमाउन सकिन्छ, उद्यमशीलता गरेर कमाउन सकिन्छ, इन्टरप्रेन्योरशिपमा ठूलो अवसरहरू छन्। तर समस्या के हो भने हामीले देख्दैनौँ, हामीले बुझ्न चाहँदैनौँ र बुझ्न पनि बुझ्दैनौँ। विदेश जानु विकल्प मात्रै चुज गरिरहेछौँ, तर विदेश जानु विकल्प हो, तर नेपाल बस्दा पनि राम्रो आम्दानी हुन्छ। कुरो गरौँ एग्रिकल्चरको। धेरैले किसान भन्न साथ सानो सोच्छ, तर आधुनिक तरिकाले खेती गर्ने हो भने मासिक लाखौं कमाउन सकिन्छ। उदाहरणको लागि च्याउ खेती, स्ट्रबेरी, अदुवा, गोलभेडाहरू तपाईले ग्रीन हाउस फार्मिङ गरेर गर्न सक्नुहुन्छ। एक कान्छो युवकले 2 बिघा जमिन स्ट्रबेरी खेती गरेर वार्षिक 25 देखि 30 लाखसम्म कमाइरहेको छन्, त्यो पनि स्ट्रबेरी खेती गरेर। अर्ग्यानिक फार्मिङ र एक्सपोर्ट ओरिएन्टेड उत्पादन नै अझै लाभदायक हुन्छ। यदि तपाईले खेतीमा अझै राम्रो तरिकाले गर्नुभयो भने तपाईको यो एकदम राम्रो स्कोप छ र धेरै पैसा कमाउन सकिन्छ यसबाट। त्यस्तै IT and online बिजनेसहरू मानौँ, आजको दिनमा कम्प्युटर इन्टरनेट छ भने दुनियाँसँग तपाईले जोडिन एकदम सजिलो छ। नेपालबाट फ्रिलान्सिङ गर्न सक्नुहुन्छ। तपाईले website develop, graphic designing, video editing, content writing, तपाई एभरेज नेपाली फ्रिलान्सर मासिक कमसे कम तपाईलाई हेर्न सक्नुहुन्छ। मासिक त्यो जुन फ्रिलान्सरहरू छन् मासिक 50,000 देखि 2 लाखसम्म कमाइरहेका छन्। साथै हेर्नुहोस् युट्युब, टिकटक, फेसबुक पनि अब पैसा दिन लागेछ। हालै युट्युब फेसबुकको मोनिटाइजेसन अप्सन नेपालबाट तपाईले मोनिटाइज गर्न सक्नुहुन्छ र पैसा कमाउन सक्नुहुन्छ। केबाट? फेसबुक रिल्स, भिडियो, फोटोहरूबाट, त्यसबाट पनि स्टारबाट पनि कमाउन सकिन्छ। एकदम राम्रो विकल्प हो। अनलाइन स्टोरहरू जस्तै दराज, जुम्ला, मेरो सपिङबाट तपाईले प्यासिभ इन्कम गर्न सक्नुहुन्छ। तपाईसँग केही छैन, स्टोर छैन, केही छैन, घरबाटै सुरु गर्न सक्नुहुन्छ। तपाईलाई त्यो प्यान नम्बर चाहियो, ब्याङ्क नम्बर चाहियो, दर्ता गराउनु पर्यो अनलाइन, तपाईले लिस्टेड सामानहरू राख्नु पर्यो र त्यो सामानहरू दराज अनलाइन या फेसबुक, टिकटकबाट पनि तपाईले आफैले त्यसलाई प्रचार गरेर, एडभर्टाइज गरेर बेच्न सक्नुहुन्छ। यिनीहरू प्यासिभ इन्कम हो। तपाईले मेहनतै गर्नुपर्छ, भारी बोक्नुपर्छ भन्ने छैन, मजाले कमाउन सक्नुहुन्छ। त्यस्तै टुरिज्म एन्ड हस्पिटालिटी हेर्नुहोस्, नेपाल विश्वकै आकर्षक गन्तव्य छन्। नेपाल एकदम राम्रो देश छ, विश्वमा चर्चित छन्। यहाँ ठुला हिमाल छन्, बुद्धको जन्मभूमि लुम्बिनी छन्, पोखरा, चितवन आदि एकदम घुम्ने ठाउँहरू एकदम राम्रो छ। त्यस्तै guest house, homestay, travel agency, trekking गाइडहरूको तपाईँले काम गर्दा पनि सक्नुहुन्छ। मासिक लाखौँ सम्भावना छ यसमा। तपाईँले यदि गाइड बन्नुहोस् र विदेशीहरू आउँछ, टिप्स दिन्छ, टिप्स पनि डलरमा हुन्छ, युरोमा हुन्छ, एडीमा हुन्छ, दुबईको पैसाहरू हुन्छ, त्यस्तोहरू टिप्स दिन्छ र राम्रो इन्कम तपाईँले जेनेरेट त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। उदाहरणको लागि हेर्नुहोस्, मुस्ताङमा होमस्टे चलाउने परिवारले, पर्यटनले मौसममा मासिक 1-2 लाख सजिलै कमाउँछ। केही हुँदैन, एउटा घर हुन्छ, त्यसमा होटल हुन्छ, त्यही देख्नको लागि मान्छेहरू आउँछ र मजाले राम्रो इन्कम जेनेरेट गरिरहेको हुन्छ। उनीहरूको त्यहाँको घर हेर्नु, त्यहाँको होटल हेर्नु र तिनीहरूकै होटल पोखरा, काठमाडौँमा ठुल्ठुला छन्, तर त्यहाँ सानै छन्। त्यही भएर नेपालमा पनि गर्न सकिन्छ। अब उद्यमशीलता र एन्टरप्रेन्योरशिपको कुरा गर्दाखेरि सानो क्यापिटलबाट तपाईँले आफ्नो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। जस्तै अहिले हालै सबैले चियाको लागि एकदम चिया बगानहरू के चियाको त धेरै भेराइटीहरूको सप खोलिसकेको छ, तैपनि चलिरहेछ, तपाईँ पनि ट्राई गर्न सक्नुहुन्छ। Coffee shop, cloud kitchen, delivery service, e कमर्सहरू, youth innovation यानि कि तपाईँले घरबाट पनि पठाउ राइडहरू यानि कि पठाउ फुड सेवाहरू पनि दिन सक्नुहुन्छ। राइड सेयरिङ, पठाउ, इनड्राइभ, याङ्गोलाई यदि तपाईँले केही गर्न छैन, एउटा बाइक छ, लाइसेन्स छ भने तपाईँ हेर्नुहोस् त यहाँ पठाउ, इनड्राइभ, याङ्गोले हजारौँ युवालाई रोजगारी दिएको छन्। आफ्नो मनको मर्जी, कसैको तपाईँ त्यसमा गुलाम हुनुहुन्न। जति बेला काम गर्न मन लाग्छ गर्नुहोस्, त्यति बेला मन लाग्छ अब बस्नुहोस्। तपाईँले दिनको 4 घन्टा 5 घन्टा काम गर्न मन लाग्छ 5 घन्टा गर्नुहोस्। दिनको 10 घन्टा गर्नुभयो भने तपाईँ 4-5 हजार रुपियाँ कमाउन सक्नुहुन्छ दिनको। तपाईँले कसैलाई त्यो फेरि क्यास हो, त्यो स्यालेरीको लागि कुर्नुपर्छ भन्ने पनि छैन। त्यति सुविधाहरू नेपालमा छ। स्टार्टअपमा स्मल सोच छ भने नेपालमै रहँदा पनि करोडपति बन्न सकिन्छ, तर सुरु गर्नु पर्यो हजुरले। अब आउँछ कुरो स्किल र माइन्डसेटको। विदेश नगई नेपालमै कमाउन चाहन भने स्किल चाहिन्छ। तपाईलाई यो केही छैन, स्किल छैन र ठुल्ठुलो एजेन्टहरू अहिले त्यो छ मान्छेहरू, मेन पावर्सहरू त्यहाँ जानुहुन्छ, तिनीहरूले झुटो दिलासा दिन्छ। अहिले हेर्नुहोस् त हालै न्युजहरूमा कति भनिरहन्छ, मलाई यो कामले भन्यो, अहिले म यो गरिरहेको छु, मलाई होटलमा भन्यो या मलाई यस्तो भनेछ, अहिले बाहिरको काम गराइरहेछ। बाहिरको काम गल्फ कन्ट्रीको तपाईँ सोच्दै नसोच्नुहोस्, कल्पनै नगर्नुहोस्। यदि तपाईँ विदेश जाने रहरै छ गल्फ कन्ट्रीमा र एजेन्टले झुटो ठगी गरिरहेछ भने प्लिज सचेत हुनुहोस्। तपाईँसँग स्किल के छ त्यो पहिला आफूले जाँच गर्नुहोस्। त्यो भन्छ नि, त्यो बढाइ चढाएर भन्छ र तपाईँले फसाउन पनि सक्छ। त्यही भएर सचेत आफैले हुनुपर्छ। Skill, knowledge plus practice plus practical use नै स्किल हो। तपाईँलाई केमा स्किल छ, ट्रेन्डी स्किल सिक्नुपर्छ। डिजिटल मार्केटिङ सिक्नुहोस्, कोडिङ सिक्नुहोस्, एप डेभलपमेन्ट सिक्नुहोस्, ग्राफिक डिजाइनिङ सिक्नुहोस्, भिडियो एडिटिङ सिक्नुहोस्, एग्रोटेक, स्मार्ट फार्मिङहरू सिक्नुहोस्। त्यो धेरै सिक्न टाइम लाग्दैन। तपाईँले गर्न थाल्नुभयो भने कति धेरैभन्दा धेरै 3 महिनामा तपाईँले मजाले सिक्न सक्नुहुन्छ र त्यो सिकेपछि तपाईँको आफैले त्यो कामहरू गर्न सक्ने आफूभित्र क्षमता तपाईँले हेर्न सक्नुहुन्छ कि म यो गर्न सक्छु। अरूको तपाईँले विदेश जानु सुख छान्नुहुन्छ, अरूले कति के गरिरहेछ दुःख तपाईँले हेर्नुहुन्न, तर रियली फिजिकली विदेश जाने मान्छेहरूसँग सोध्नुहोस् कि कति अरूको गुलाम भएर बाँच्नुपर्छ त्यहाँ। तपाईँको माइन्डसेट क्विक पैसा होइन के, कोही रातोरात धनी हुँदैन। तपाईँले यो मानसिकता बदल्नुपर्छ कि मलाई छिटै पैसा आओस् भनेर कहिले पनि नसोच्नुहोस्। लङ टर्म सोच्ने बानी राख्नुहोस्। धैर्य प्लस लगनशीलता नै सक्सेसको फर्मुला हो। धैर्य राख्नुहोस्, लगन गर्नुहोस्, हैन? धैर्य र लगन नै गर्नुभयो भने बल्ल तपाईँ सक्सेसफुल बन्न सक्नुहुन्छ। साँचो कुरा के हो भने पैसा कमाउने ठाउँ हरेक ठाउँमा छ, हरेक गाउँ गाउँमा छ। यो होइन कि गाउँमा काम गर्ने ठाउँ छैन, सहरमा छ। गाउँमा धेरै छ, सहरमा छ, सबै ठाउँ ठाउँमा छ तपाईँले काम गर्ने। विदेश मात्र होइन के, तपाईँले विदेश जानेको के हुन्छ अहिले मान्छेहरू विदेशको त्यो फोटोहरू, प्रोफाइल फोटोहरू अहिले फेसबुक, इन्स्टाग्राम, यो सोसल मिडियाले गर्दा उनीहरूको फोटो, लाइफस्टाइल हेर्छ। नेपालीहरू विदेश गएछ, यस्तो फोटोहरू हाल्छ, ओहो यिनीहरूको लाइफस्टाइल राम्रो छ, त्यही सोचले सोच्छ कि म पनि विदेश जाऊँ। तर वास्तविकता त्यो होइन। तिनीहरू महिनौ काम गर्छ, महिनाको 1-2 दिन छुट्टी हुन्छ, त्यसमा पनि तिनीहरू त्यही नयाँ लुगाहरू लगाएको हुन्छ, जान्छ, एउटा फोटो खिच्छ, आउँछ र हालिदिन्छ। तपाईँले त्यही सोच्नुहुन्छ कि तिनीहरूको विदेशमा राम्रो कमाइ भइरहेछ। नो साथीहरू, त्यस्तो केही छैन। अवसर खोज्ने आँखा, स्किलमा लगानी गर्ने सोच र काम गर्ने साहस भए नेपालमा बस्दा पनि मासिक 2 लाखदेखि 5 लाखसम्म वा त्योभन्दा पनि बढी कमाउन सक्नुहुन्छ। तपाईहरू विदेश जान चाहनुहुन्छ भने जानुस्, अनुभव जुटाउनुस्, विदेश गएर त्यहाँबाट सिकेर आउनुस्, तर सम्झनुहोस् कि नेपालमा तपाईको मेहनतले संसार हलाउन सक्छ, नेपालमा पनि केही गर्न सकिन्छ। साथीहरू, तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् र जुन यो मानसिकता छ विदेश विदेश विदेश, त्यो बदल्नुहोस् र आफ्नो देश पनि बनाउनुहोस्, आफू पनि बन्नुहोस्। अहिलेसम्म मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। अब तपाईँ भन्नुहोस्, तपाईँ नेपालमै बसी कमाउने योजना बनाउनु भएको छ कि विदेश जाने तयारी गर्दै हुनुहुन्छ? प्लिज कमेन्ट गर्नुहोला। भेटौँला नेक्स्ट भिडियोमा। तबसम्मको लागि thank you so much for watching.